Hello guys, welcome back to my channel. Hello guys, welcome back to my channel. आज फेरि मैले हजुरको लागि भने नयाँ भ्लग लिएर आइसकेको छु। बाई the way मैले खाना नि पकाएर आइसकेँ होइन। एनिवे गाइज, आजको हाम्रो दिन सुरुवात गरौँ है त गाइज। चलो let's go. Okay guys, आज चाहिँ हाम्रो भ्लग चाहिँ यस्तो मेसी रुमबाट सुरु हुन्छ। हेर्नुहोस् त, आमामामा मेरो कोठा हेर्नुहोस् त, त्यो भन्दा पनि मेस कहाँ छ देखाउँछु है, यहाँ हेर्नुहोस्। अनि यो भन्दा पनि कहाँ देखाउँछु ल हेर्नुहोस्। जति अरेन्ज गरे पनि त्यो चाहिँ त्यस्तै हुने भयो मेरो रुम चाहिँ। सो गाइज, यहाँ हाम्रो आज चाहिँ यो क्लिन गर्नेबाट चाहिँ सुरु गर्छौँ है। What is this man, what is this man? Guys, हजुरले देख्नु नै भयो होला हामी कता आएको छौँ भनेर। ओके गाइज, हुड्नी भइसकेको छ, हजुर थाहा नै भयो होला हामी कता आएको छौँ भनेर होइन। यो चाहिँ हामी पहिलाकै ऊ थियो कि, पहिला नै हामी यहाँ आउने भनेर सोचेको थियो, तर हामी आउनु पाएन नि त। हामी चाहिँ यता पलाञ्चोक भगवतीमा आएको छौँ है, भगवान्का आएको छौँ। सो गाइज, यहाँको माहौल कस्तो छ हजुर देखाउँछु है, एकदम बबाल छ। सो गाइज, चलो let's go. यो चाहिँ हाम्रो भगवान्जीको सामान हो। सो यहाँ भगवान्को सामानहरू पनि किनेर आइसकेको छौँ हामीले होइन। सो यता पनि फोन पे चाहिँ चल्दो रहेछ। सो अब हामी भगवान्भित्र छिर्दैछौँ है। ओके गाइज, अब चाहिँ हामी चाहिँ लाइनै बस्नुपर्ने हुँदो रहेछ यता चाहिँ होइन। सो बाहिरबाट मिल्छ कि भनेर मिल्दैन रहेछ। सो अब हामी आइसकेको छौँ है। अब यताको कस्तो छ भनेर चाहिँ म हजुरलाई देखाउँछु ल। हजुर पनि प्लिज आएर भगवान्सँग दर्शन गरेर जानु होला, यहाँ धेरैजना हुनुहुन्छ है। सो गाइज, चलो let's go, म देखाउँछु। अब लाइनमा चाहिँ हाम्रो पठाउ दाजुलाई राखेर आएको छु म, अब हजुरलाई यस्तो घुमाउँछु नि यता है। चलो let's go.
गाइज यता चाहिँ लास्टै मजा आइरहेको छ, हेर्नु न परेवाजीहरू उडिराख्नु भएको छ वरिपरि। सो गाइज हेर्नुहोस् त यस्तो छ होइन, सबैले सबैको रक्षा गरून् है, मागेको चाहेको सबै पुरा होस्, सबैजना राम्रो गर्न सकोस्, जिन्दगीमा प्रगति गर्न सकोस् भनेर है। सो गाइज चलो let's go. अब म नि लाइनमा जान्छु अनि पूजा गर्नु छ है। सो गाइज चलो let's go. खास यता आउने हामी स्योरै थिएन क्या, बाटोमा परेर चाहिँ हामी छिरेको। अनि त्यसपछि त्यो पूजाको थाल किन्ने ठाउँमा त्यहाँको मान्छेहरूले त हुन्छ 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 खाली भइसक्यो, लानुहोस् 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 भनेर होइन पुरै पछाडि लाग्नुभयो। अनि त्यसपछि लिएर हामी आएको। अब आइसकेपछि बाहिरबाट दिनु पनि नमिलिरहेछ, लाइनमा बस्नुपर्ने भयो, त्यही भएर लाइन बसिरहेको छौँ गाइज। गाइज म चाहिँ पहिला पहिला चाहिँ आएको थिएन है, मेरो चाहिँ फर्स्ट टाइम हो यता आएको है। यताबाट यस्तो राम्रो भ्यू पनि देख्छ गाइजहरू है। सो गाइज हजुरलाई म एकछिनमा भ्यू पनि देखाउँछु। अब चाहिँ हामी चाहिँ सबसे लास्ट क्या, हाम्रो पछाडि कोही पनि छैन, हामी सबसे लास्ट हो। सो गाइज चलो let's go. म चाहिँ कुरिरहेको छु कुरिरहेको छु कुरिरहेको छु। यति पछि चाहिँ हाम्रो पालो गाइज। ए हाम्रो सानो मेहाजी पनि हुनुहुन्छ, हाम्रो भगवान्जी। सो या गाइज चलो let's go. Okay guys finally पूजा पनि गरिसक्यो होइन। एउटा माला थियो होइन भगवान्को, अनि मलाई पठाउँदा तिमी लाउन त भनेर। मैले केटी मान्छेहरू छोरी मान्छेहरू पनि भगवान्को रूप हो नि त, त्यही भएर हुन त छोरा मान्छे नै हो, तर छोरी मान्छेहरू डेन्जर हुन्छ नि त, त्यही भएर यति छोरी मान्छे रुल गऱ्यो भने यस्तो कडा हुन्छ है, किन भन्दा छोरी मान्छेहरू कडै हुन्छ नि, त्यही भएर। सो या भगवान्ले पनि छोरी मान्छेलाई छोरा मान्छेलाई चाहिँ अलिक डिफ्रेन्स चाहिँ बनाएको हुन्छ जति भने पनि। त्यसको मतलब उसले गर्न सक्ने कुरा उसले गर्न नसक्ने, उसले गर्न सक्ने कुरा उसले नसक्ने होइन क्या। अब इमोसनलदेखि लिएर होइन, अब त्यो फिजिकलदेखि लिएर यतिकै डिफ्रेन्स भएन नि त। सो गाइज अब चाहिँ हामी भगवान्का गएर पनि निस्किसकेछौँ है। सो गाइज चलो let's go. अब चाहिँ हामी यहाँ बाहिरको भ्यूहरू देखाउँछौँ हजुरलाई। क्या सुहाएको है, टिका लगाएपछि छुट्टै ग्लो आएको नि त फेसमा होइन। तर चाहिँ केही मैले अघि नै हजुरलाई सोधेको थिएँ नि है, तर आज यहाँ प्लान थिएन, यहाँ बाटोमा परेर हामी आएको है। सो त्यही भएर चाहिँ केही गल्ती भए चाहिँ त्यही हो, भगवान्जीसँग चाहिँ म मनैदेखि धेरै माफी माग्न चाहन्छु। सो मलाई आशा छ कि भगवान्जीले पनि बुझ्नुहुन्छ यो विषय। अझ भ्यू टाइम हजुरलाई भ्यू देखाउँछु म यताको है। सो गाइज चलो, यहाँ यस्तो राम्रो राम्रो फुलहरू फुलिराखेको छ, एकदमै राम्रो छ हेर्नु त background, just looking like a wow छ कि न। सो म देखाउँछु ल, चलो। ओके गाइज अब यो चाहिँ हाम्रो भगवान्जीको हो होइन। सो हामीले पूजा पनि गरिसकेको छ। हजुरलाई फुल चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला, हजुर पनि यस्तो आउनु होला। म चाहिँ मेरो यो चाहिँ फर्स्ट टाइम हो, म चाहिँ अहिलेसम्म आएको थिइनँ क्या, अहिलेसम्म आएको थिइनँ। सो गाइज हाम्रो नरिवल पनि फुटिसकेको छ, प्रसाद हेर्नुहोस्, यमी यमी मिठो मिठो। यहाँ अमला पनि छ, यमी यमी मिठो मिठो। अनि मालाहरू छ है, अनि एउटा माला त मैले लगाएको छु नि, भगवान्जीको प्रसाद हो। सो गाइज अब चाहिँ हामी जान्छौँ होला। हामी सोच्यो भन्दा पनि धेरै चाँडो भयो, लाइन चाहिँ एकदम लामो थियो कि, हामी नै लास्ट थियो, कोही थिएन। तर अहिले चाहिँ मान्छेहरू तन्न छ। सो गाइज यता चाहिँ यस्तो मिठो मिठो पाउहरू पनि पाउँछ, चिटौराहरू पाउँछ, म हजुरलाई देखाउँछु ल। गाइज म आज हजुरहरूलाई अलकत्रा कसरी बनाइन्छ भन्ने प्रोसेस देखाउन गइरहेको छु। जुन चाहिँ बाटो पिच गर्छ नि, पिच, यस्तो राम्रो भ्यू हेर्दै हेर्नु त, पिच गर्ने छ नि हो, म देखाउँछु है त। यति रिस्की हुन्छ होइन, त्यसले लाग्यो भने के हुन्छ होला मान्छेको, खत्तम, टाटा बाई बाई सिरियो। म देखाउन गइरहेको छु है त।
हिजो को कोलाई थाहा छ, हिजो हामी 3 बजेसम्म लाइभ बसेको को कोलाई थाहा छ होइन? थाहा हुनलाई थाहा छ होला होइन। आज म चाँडो बिउजेँ क्या, झन् ढिलो सुतेर झन् चाँडो बिउजिन्छु क्या, डिस्टर्ब हुन्छ नि, साउन्ड स्लिप हुँदैन भन्दा डिप स्लिप हुँदैन नि त, अनि बिउजिहाल्छु कि। अनि आज पनि बिउजाएँ, अनि बिउजाएदेखि मलाई कस्तो कस्तो भइरहेको थियो क्या, गाह्रो भइरहेको थियो होइन। अनि निन्द्राले एकदमै ह्याम्पर पार्छ भने क्या होइन। अब पहिला पनि अलिकति रिसाउँथ्यो होला, अनि अहिले चाहिँ नसुत्दाखेरि झन् धेरै रिस उठिरहेछ। त्यति मात्र हो त, नुहाएर आयो, नुहाउँदाखेरि एकदमै झ्याउ लाग्यो, किन भन्दाखेरि खुट्टामा घाउ भइरहेछ नि त, अनि पानी भिजाउनु हुँदैन, अनि कस्तो कस्तो नुहायो कि चित्तै बुझेन क्या। अनि त्यसपछि आएँ होइन, अब आइसकेपछि तल आएँ, अनि पछि रुममा गएँ, रेडी हुन थालेँ होइन। रेडी हुन थालेँ रिस उठ्यो, किनभने बत्ती बाल्न बिर्साएर हुन्छ, अँध्यारो देखिरहेको छु, मुखै देखिरहेको छु, आफ्नै थोप्रा देखेर रिस उठिरहेको थियो होइन। अनि म कालो के देखेको, केही पनि सफा देखेन, के भइरहेछ जस्तो भइरहेको थियो क्या, मुख हेरेर होइन आफै रिसाइरहेको थियो, लास्टमा बत्ती बाल्न बिर्साएर। अलिकति त घामको लाइट त आउँछ, मेरो रुममा त्यस्तो उज्यालो हुँदैन नि त, मेरो रुममा चाहिँ यस्तो उज्यालो हुँदैन नि त। अनि त्यसपछि घाममा त के अलिकति घाम त आइरहेको छ, बत्ती बाल्न बिर्सेर कालो देखेर रिस उठेको हुन्छ। सो यहाँ कहिले कहिले म त लास्टै सर्ट टेम्पर छु जस्तो लाग्छ गाइज है। यस्तो कन्सिक्वेन्स चाहिँ अर्कै मान्छेहरूले चाहिँ फेस गर्नुपर्ने हुन्छ होइन, कस्तो स्याड हुने क्या होइन, कन्सिक्वेन्स चाहिँ होइन। अब निर्दोष मान्छेहरू चाहिँ फस्ने क्या, होइन क्या। कहिले काहीँ यस्तो हुन्छ नि, नाइ भनेपछि नाइ भनेर मान न होइन, अनि मान्छेहरू मान्दैन कि, अनि कस्तो कराएको कराइ गर्नु सकेपछि त किचकिच गरेर जस्तो लागिहाल्छ होइन। अनि किचकिच गरेर जस्तो झन् नै रिस उठ्छ होइन। अब अबदेखि म चाहिँ अब रिसाउँदिनँ, अबदेखि किचकिच गर्दिनँ, मैले भर्खरदेखि चाहिँ मैले निर्णय गरेको छु। गाइज यो ठाउँ यस्तो होइन, यस्तो होइन, पिसफुल छ यार, खाली सुन्ने वा होइन, यसको भ्यू पनि यस्तो दामी छ हेर्नु त। Oh my god, just looking like a wow. हेर्नुहोस् न यस्तो बबाल छ होइन, म हजुरलाई देखाउँछु ल। ओके गाइज, अब चाहिँ हामी चाहिँ यता हाम्रो पठाउ दाजुजीको मम्मीको जन्मस्थानमा आइसकेको छौँ होइन। सो उहाँको मम्मी चाहिँ अब प्रायः जस्तो यहाँ यस्तो खाली छ कि गाउँ त होइन, यस्तो खाली खाली छ कि हेर्नु त, यस्तो यस्तो घर छ, फेरि सबैको घर एउटै टाइपको डिजाइनको हुन्छ क्या। अनि यस्तो यस्तो घर छ। अब उहाँले चाहिँ एकदमै धेरै सोच विचार गरेर होइन, अब यो होला भन्ने गेस गरेर हामी चाहिँ एउटा घरमा छौँ। ठाउँ चाहिँ यही हो अरे, तर घर चाहिँ ठ्याक्कै एक्ज्याक्टै भन्न सकेन होइन। अब यो हुनसक्छ भने अब उहाँले कन्फर्म पनि गर्छु अरे। सो गाइज म हजुरलाई देखाउँछु है त कुन रहेछ। आया है यस्तो छ, हेर्नुहोस् त, म हजुरलाई देखाउँछु ल। अब वरिपरि चाहिँ यस्तो छ। ए ए वाउ, या घाउ दुख्यो। ओके गाइज, अब चाहिँ यही हो अरे उहाँको। यहाँ सोधेको कि हामीले 5-6 जनालाई चाहिँ बाटोमा आउँदै होइन सोध्दै गएको थियो, अनि हो रे होइन, यही बाटो हो रे, यही घर हो भन्नुभएको छ होइन। अनि अहिले चाहिँ कोही बस्दैन क्या, ताला पनि लगाएको छ, ताला हेर्नु कस्तो पुरानो भइसकेको छ है, ताला लाउनु लगाएको छ। अनि उहाँको मामा चाहिँ दुईजना हुनुहुन्छ अरे, दुईजना मामा घर, मामा चाहिँ काठमाडौँमा घर छ अरे। सो इमोसनल हुनुभएको छ हाम्रो पठाउजी, किन भन्दाखेरि अब इमोसनल भएको छ नि जस मम्मीलाई सम्झेर। अनि सो या यही रहेछ। अब मौका पायो भने हामी यता आउनेवाला छ एकदम चिल गर्न। सो हजुरले प्लिज हाम्रो पठाउजीलाई केही होइन भन्नु होला, इमोसनल नहुनु होला भनेर। लाइफ यस्तै हो गाइज है, केही नै गर्न सक्छ होइन त, क्या दामी छ गाइज। तल कस्तो अर्कै क्या, मलाई त कस्तो डर लाग्दो लाग्दो। अबि ग्रास होपर रहेछ कस्तो अलिकति कस्तो पुरै उ भएको छ क्या, तर कस्तो डर लाग्दो होइन, किराहरू होला जस्तो छ। म चाहिँ अब भागेँ गाइज यताबाट। सो गाइज तर घर चाहिँ सबै एउटै डिजाइनको हुँदो रहेछ क्या गाउँतिर, राम्रो पनि छ यार हेर्दाखेरि। म चाहिँ अब अहिलेसम्म गाउँमा बसेको छैन क्या, अनि मलाई चाहिँ गाउँको कस्तो हुन्छ थाहा छैन। सो गाइज या यस्तै छ हेर्नुहोस् त।
गाइज अब हामी चाहिँ खाजा खान आएको छौँ, एकदमै लोकल लोकल खानेकुरा खान आएको छौँ है। सो गाइज कस्तो देखिरहेको छ त म यस्तो चाहिँ धुलै धुलो चाहिँ पागल होला कि मलाई अति नै इरिटेट लाग्छ कि, के भन्दाखेरि एकदम स्किन पनि ड्राई छ नि त, यो धुलोहरू लाग्यो भने झन् दिक्क लाग्छ क्या। हालत हेऱ्यो भने हजुर हाँस्छ, यस्तो फोहोरी छ होइन, जुत्ता पनि चुट्यो हेर्नु न गाइज, जुत्ता है, जुत्ता लिएर धुलो हेर्नु त, छ्या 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 छ्या। कुरौली हेर्नुहोस्, कुरौली हो कि कुरौली, म खान्छु कस्तो छ भन्छ है हजुरहरूलाई। कुरौली खाऊँ गाइज, धुलो छ त्यही भएर म चाहिँ झोलाबाट यसरी खान्छु। हेर्नुहोस् त यसरी यस्तो हुँदो रहेछ कुरौली कि सुरौली, कोही कोहीले खान्छ होइन, खुवालाई धेरै पकायो भने यस्तो हुन्छ अरे। त्यस्तो चाहिँ हुँदो रहेछ नि, कुरौली खाऊँ है। अन्त यहाँ त्यहाँबाट किनेर ल्याएको पाउँ 50 रुपियाँमा किनेर ल्याएको के, किनेर ल्याएको यो गुलियो हुन्छ नि त। न म अमिलो पिरो ल्याउँथेँ, पिरो किन नलिएको भन्दाखेरि हाम्रो पठाउ राईलाई पिरो मन पर्दैन अरे, खान सक्दैन अरे, अमिलो पनि मन पर्दैन अरे, चटपट कहिले काहीँ खाँदाखेरि त न पिरो न अमिलो, मलाई त मिठै लाग्दैन, मलाई नमिठो लागेको चाहिँ उहाँलाई मिठो लाग्छ, हाँस्नु लाग्छ कहिले काहीँ। अनि यो पाउँ चाहिँ उहाँले खान्छ कि भनेर लिएर आएको, नखाने भनेर भन्नुभएको थियो, तर हजुरले ब्याकग्राउन्डमा प्याचा प्याचा आउँछ खाएँ, नखाने नखाने चाहिँ नखानु भनेर आज चाहिँ उहाँले खानुभयो है। यो पहिला पहिला बच्चा बेला किन्थ्यो नि, 5को 4वटा आउने थियो होला, त्यहाँ त क्या मिठो मिठो हुने खालको पाउँथ्यो, खानु मन लागेको थियो नि त, खानु हुँदैन नि त। मिठो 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 यमी। गाइज हामी चाहिँ एकदम फ्रेस फ्रेस खानेकुरा ठाउँमा खान आएको, अब पाक्दै रहन्छ, टाइम लाग्दो रहेछ कि। तर गाइज आज चाहिँ खास हामी भगवान् कहाँ होइन, हामी त्यो पठाउ दाजुको मम्मीको घर हेर्न गएको हो नि त, अनि त्यही बाटो पर्ने भएर चाहिँ हामी दर्शन गरेर आएको हो। अनि त्यहाँ अनि हामी चाहिँ प्लानिङ थिएन नि त त्यहाँ जानेवाला, अनि त्यसपछि त्यहाँको गएको ल अब बाहिरबाट दर्शन गरेर आउँ न भनेर गएको। अनि त्यहाँ सामान बेच्नेहरूले त हामी फेरि धेरै नाइ भन्न नसक्ने क्या होइन, अनि लिनुहोस् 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 भन्यो है, अब नाइ भन्नु पनि अप्ठ्यारो भयो। अनि त्यसपछि ल भने लिएँ क्या, अनि लिएपछि अब बाहिरबाट कतैबाट गर्नु मिल्छ कि भनेर सोचेको, नमिलिरहेछ नि त। अनि त्यसपछि भित्र छिर्नै पर्ने भयो है, अनि त्यही भएर ठिकै छ। अब यो जानु नै लेखाएको थियो, त्यही भएर हामी त्यता पुग्यो भनेर होइन, हामीले मान्नुपर्छ। अनि त्यो नराम्रो केही पनि छैन नि त, राम्रै छ नि त। सो गाइस त्यही हो आजको। अब हामी चाहिँ खाजा कुर्दैछौँ, अब मासुहरू खान मिल्छ कि मिल्दैन थाहा छैन, तर त्यता त कतिले बलि दिइरहेछ, अब त्यो घर गएर प्रसादको रूपमा खान्छन् होइन। अब त्यस्तो कुरा चाहिँ नराम्रो भन्नु मिल्दैन, अब यो मनमा एउटा विश्वास हो नि त, विश्वासै हो। सो गाइस अब चाहिँ हामी यहाँ खाजा खान लाग्छौँ। के के भन्दाखेरि लोकल यहाँ पोलेको कुखुराको मासु, अनि त्यसपछि राँगाको मासु, अनि बङ्गुरको मासु, अनि चाउमिन। अनि त्यसपछि यति खाएर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि आजको भ्लग चाहिँ त्यतै सकिन्छ। सो आजको भ्लग कस्तो बन्छ थाहा छैन, सो राम्रै बन्छ होला भन्ने मलाई आशा छ। यहाँ दिउँसो खाजा खान आएको के, अहिले रात पर्न लागिसक्यो, अहिलेसम्म हाम्रो खाजा आइपुग्यो आएन।
I'm here.
Finally रात परेपछि हाम्रो लोकल पोलेको मासु आइयो, जम्मी अचार पोलेको है गाई, पोलेको। लोकल लोकल खानेकुरा खानुपर्छ नि त अचार। विथ हड्डी यस्तो हुन्छ नि त, विथ हड्डी यसो डिप गर्ने। पिरो पिरो छैन क्या, पिरो भयो भने बब्बा मिठो हुन्छ। यो एउटै किसिमको हेल्दी पनि हो, एउटै किसिमको अनहेल्दी पनि हो।
तेलमा छ्यापक्क खानु नि त, अनि पोलेको छ। मिठो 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 मिठो। यसलाई भन्छ चाउमिन। भन्छ यसलाई चाहिँ पोर्क भन्छ गाइस। थोरै खाएर हेर्छु ल कस्तो हुन्छ। बङ्गुरले के खान्छ हो? ओके गाइस, अब चाहिँ म पुरै खाएर कुरा गर्छु ल हजुरहरूसँग। Okay bye, see you. Guys finally हामी चाहिँ अब भक्तपुर आइपुगिसकेको छौँ। हेर्नु मुख हजुरलाई धुलो देखायो भने बेस हुन्छ र धुलो धुलो। अनि अस्ति भ्यू पोइन्टको कुरा गरेको थिएँ नि, यस्तो खतरा देख्छ, त्यही चिया खान आएको छौँ अनि चिया खान्छौँ अनि घर जान्छौँ अब है त। सो गाइज चिया खाने क्यान्सल भयो गाइज, मान्छे कति धेरै हुन्छ म देखाउँछु यहाँ आएर जहिले क्यान्सल। चिया नखाए पनि यहाँ चाहिँ भ्यू पोइन्ट एकछिन हेरेर अनि घर जाने निर्णय लिएको छौँ। तर लास्टै जाडो भयो। आछु म बाटो पुरै यस्तो थियो। उफारेर उफारेर यस्तो हैरान भएको थियो यार। धन्न यो राइडरहरूलाई चाहिँ मान्नै पर्छ यार, यस्तो बाटोमा है टाइममा घर, टाइममा मलाई यहाँ घरसम्म पुऱ्याइदिनु भयो। घर अब जाने बेला भयो, ठ्याक्कै 6:30 बजे 38मा पुग्यो हामी। सो गाइज उताबाट हिँडेको होला हामी, त्यहाँ खासै आएकै ढिलो भयो, केही नभए त हामी त्यहाँबाट त 5 बजी हिँडेको होला है, 5 बजी हिँड्यो होला। अनि यहाँ यति फास्ट चलाएको क्या, फेरि यस्तो फास्ट चलाएको आमा। चिया खाएँ कि, तर यहाँभित्र यस्तो बेसरी गीत बजाइरहेको छ कि होइन, मटकाको नाम पनि लेख्नु मिल्दो रहेछ यसमा। मेरो पनि नाम राखेर छोडेर जान्छु ल म गाइज। अनि हजुर यति कोही यता हुनुहुन्छ भने प्लिज नेहा भनेर खोज्नु होला, त्यो मेरो मटका हो थाहा पाउनु है। ओके गाइज चलो अब चिया आएपछि हामी चिया खान्छौँ। ओके चलो। यो चाहिँ होइन स्मल साइजको चिया क्या, हेर्नु न, यो त मेरो मुखमै अट्छ जस्तो कपै ग्वाम यति सानो। यतिको 50 रुपियाँ गाइस, 50 रुपिस। मटकाको त लिएको होला, ठिकै छ। ओके गाइस फाइनली घर आइपुगिसक्यो, फ्रेस पनि भयो है, धुलै धुलो छ, छिटो छिटो आएर फ्रेस भयो। अब चाहिँ म भिडियो एडिट गर्नुतिर लाग्छु। आँखामा त अझ नै धुलो छिराए जस्तो भइरहेको छ क्या, कति धुलो थियो। होइन guys, thank you so much, thank you for watching my video, bye, see you, tata, take care.